मस्का हिँड्यो अर्का कान्छे बोलेर दाङ ढुङ्गा पुछेर।
मिति 2070 साल कार्तिक 26 गते 13 सदस्यबाट स्थापित श्री शुभ सन्देश बालबालिका सामुदायिक क्लबले स्थापना कालमै देउसी भैलो कार्यक्रमबाट संकलित रकममा केही मासिक बचत रकम थप गरी रु 7200 मूल्य बराबरको 12 थान प्लास्टिकका कुर्सी खरिद गरी सामाजिक काममा प्रयोग गर्दै आएको थियो। त्यस्ताका यदि क्लब बाहिरकाले उपभोग गरेमा उक्त 12 थान प्लास्टिकका कुर्सीको भाडा बहाल कर प्रतिदिन प्रति गोटा रु 2 5 दिनसम्मका लागि यदि सो दिनभन्दा बढी उपभोग गरेमा भाडा बहाल कर बाहेक प्रतिदिन प्रति गोटा रु 5 जरिमाना लाग्ने भनी निर्णय गरिएको थियो। यस क्लबले स्थापना कालको दोस्रो वर्ष 2071 सालमा पुनः देउसी भैलो कार्यक्रम गरी संकलित हुन आएको रकममा केही मासिक बचत रकम थप तथा प्रत्येक सदस्यको अभिभावक मार्फत रु 100 का दरले शुभ दीपावलीको दक्षिणा स्वरूप रकम थप गरी रु 2400 मूल्य बराबरको 4 थान प्लास्टिकका कुर्सी र रु 5500 मूल्य बराबरको 1 थान वाटर हिल ट्याङ्क खरिद गरी सामाजिक काममा आवश्यक पर्ने सामग्री थप गरेको थियो। त्यस पश्चात क्लबमा 16 थान प्लास्टिकका कुर्सी र 1 थान हिल ट्याङ्क रहेको थियो। उक्त सामग्रीको भाडा बहाल कर कुर्सीको प्रतिदिन प्रति गोटा रु 4 5 दिनसम्मका लागि यदि सो दिनभन्दा बढी उपभोग गरेमा प्रतिदिन प्रति गोटा भाडा बहाल कर बाहेक रु 5 जरिमाना लाग्ने भनी निर्णय गरिएको थियो र हिल ट्याङ्कतर्फ भने प्रतिदिन रु 75 5 दिनसम्मका लागि यदि सो दिनभन्दा बढी उपभोग गरेमा प्रतिदिन रु 50 भाडा बहाल कर बाहेक जरिमाना लाग्ने भनी निर्णय गरिएको थियो। स्थापना कालमा यस क्लबलाई सकारात्मक वा नकारात्मक दृष्टिकोण राख्ने तर्कविदको खुबै सामना गर्नु परेको थियो। जब यस क्लबले स्थापनाको दोस्रो वर्षमा 16 थान प्लास्टिकका कुर्सी र 1 थान वाटर हिल ट्याङ्क जुटायो, त्यस पश्चात मात्र यस क्लबलाई प्रशंसाको खास्टो पहिराउने स्थानीय निकाय, समाजसेवी, बुद्धिजीवी पनि नभेटिएका भने पक्कै होइनन्। स्थापना कालदेखि स्थापनाको दोस्रो वर्षसम्म यस क्लबमा अध्यक्ष चिरञ्जीवी लिम्बू, सचिव हेमप्रसाद लिम्बू, सहअध्यक्ष अनिता लिम्बू, सहसचिव पबिन लिम्बू र कोषाध्यक्षतर्फ देवी माया लिम्बू रहेका थिए। उनीहरू युवामा परिणत भए पश्चात श्री शुभ सन्देश बालबालिका सामुदायिक क्लबमा पुनर्गठित बाल क्लब समितिले अध्यक्षमा राजेश लिम्बू, सहअध्यक्षमा अस्मिता लिम्बू, सचिवमा वर्षा लिम्बू, सहसचिवमा आस्था लिम्बू र कोषाध्यक्षतर्फ भने प्रदीप लिम्बूलाई चयन गरिएको थियो। यस क्लबको स्थापनाको तेस्रो वर्षमा शुभ दीपावलीको पावन अवसर पारी देउसी भैलो कार्यक्रमबाट संकलित हुन आएको रकममा यस क्लबका प्रत्येक सदस्यका अभिभावकले रु 500 का दरले वाद्ययन्त्र खरिदका लागि सहयोग गरेका थिए। तर उक्त वर्ष केही रकम अभावका कारण उक्त सोचे अनुरूपको विद्युतीय वाद्ययन्त्र खरिद नभएकाले सम्पूर्ण रकम सदस्यको अभिभावकतर्फ ऋण लगानी असुली कारोबार गर्ने भनी निर्णय गरिएको थियो। यस क्लबको स्थापनाको तेस्रो वर्षमा कुनै पनि गतिविधि क्लबले गरेन। अब कुरा गरौं स्थापना भएको चौथो वर्षमा यस क्लबद्वारा भएको गतिविधिबारे। 2073 सालमा शुभ दीपावलीमा कुनै पनि देउसी भैलो कार्यक्रम नगरी क्लबमा आबद्ध भएका प्रत्येक बालबालिका सदस्यका अभिभावकले रु 500 का दरले दक्षिणा स्वरूप विद्युतीय वाद्ययन्त्र यानि कि साउन्ड सिस्टम खरिदका लागि सहयोग गरेका थिए। 2073 माघ मसान्तसम्ममा 19 थान गुन्द्री र 10 थान डोको संकलन गर्ने उद्देश्य अनुरूप हालसम्म क्लबमा 14 थान गुन्द्री र 7 थान डोको संकलन गर्न सफल भएको छ भने बाँकी घरेलु सामग्री फागुन मसान्तभित्र संकलन गरिसक्ने क्लबका अध्यक्ष राजेश लिम्बूले बताएका छन्। 2073 फागुन 11 गतेसम्मको गतिविधिलाई निहाल्दा 2072मै बालबालिकाको प्रतिभा प्रोत्साहनका लागि खरिद गरी ल्याउने भनिएको विद्युतीय वाद्ययन्त्र बल्ल यसपाल रु 20,000 खर्चिएर क्लबमा जुटाइसकेको छ भने अन्यतर्फ 12 थान ब्ल्याङ्केट रु 8,400 मूल्य बराबरको खरिद गरी ल्याइसकिएको छ। स्थापना वर्षदेखि फाल्गुन 11 गतेसम्ममा यस क्लबमा जम्मा भएको सामग्री 16 थान प्लास्टिकका कुर्सी, 1 थान वाटर हिल ट्याङ्क, 14 थान गुन्द्री, 7 थान डोको, 12 थान ब्ल्याङ्केट र 1 थान विद्युतीय वाद्ययन्त्र साउन्ड सिस्टम रहेको छ। 16 थान प्लास्टिकका कुर्सी र 1 थान हिल ट्याङ्कको भाडा बहाल कर पुरानै रहे तापनि नयाँ थपिएका घरेलु सामग्री तथा साउन्ड सिस्टम र 12 थान ब्ल्याङ्केटको भाडा बहाल कर भने निम्नानुसार तोकिएको छ।
घरेलु सामग्रीतर्फ सम्पूर्ण डोको र गुन्द्री 19 थान गुन्द्री र 10 थान डोको 5 दिनसम्मका लागि रु 300 भाडा बहाल कर लाग्नेछ र सो दिनभन्दा बढी उपभोग गरेमा प्रतिदिन रु 100 भाडा बहाल कर बाहेक जरिमाना लाग्ने भनी निर्णय गरिएको छ। ब्ल्याङ्केटतर्फ भने प्रतिदिन प्रति गोटा रु 50 5 दिनसम्मका लागि, यदि सो दिनभन्दा बढी उपभोग गरेमा प्रति गोटा रु 50 प्रतिदिन भाडा बहाल कर बाहेक जरिमाना लाग्नेछ भनी निर्णय गरिएको छ। विद्युतीय वाद्ययन्त्रतर्फ भने प्रतिदिन रु 800 3 दिनसम्मका लागि र यदि 3 दिनभन्दा बढी उपभोग गरेमा भाडा बहाल कर बाहेक प्रतिदिन रु 250 जरिमाना लाग्नेछ। उक्त 3 दिनसम्मका लागि क्लबद्वारा तोकिएको अपरेटर पनि खटाइनेछ। यस बाल क्लबमा आबद्ध भएका बालबालिकाहरूको पूर्ण शारीरिक तथा बौद्धिक विकास नभएकाले यस क्लबमा जुटाइएको सम्पूर्ण सामग्रीको सदुपयोग तथा सुरक्षामा उनीहरू असक्षम छन्। तसर्थ यस क्लबमा आबद्ध भएका सदस्यका अभिभावकको भेला गरी 2073 फागुन 11 गतेको आकस्मिक बैठकमा सामग्री व्यवस्थापन तथा क्लब संरक्षण समितिको गठन गरिएको छ। अभिभावक समिति तथा क्लब संरक्षण समितितर्फ अध्यक्षमा गोर्खबहादुर लिम्बू, सचिवमा नारायण लिम्बू, कोषाध्यक्षमा खेलमाया लिम्बू, सदस्यमा लोकमान लिम्बू, रामप्रसाद लिम्बू, हेमकुमारी लिम्बू, दिलमाया लिम्बू, टेकबहादुर लिम्बू, झमकबहादुर लिम्बू र बुद्धिमान लिम्बूलाई चयन गरिएको छ भने अभिभावक समिति तथा क्लब संरक्षण समितिको विशेष सल्लाहकारतर्फ प्रकाश पाक्समा, देवी प्रसाद लिम्बू, सुखबहादुर लिम्बूलाई चयन गरिएको छ। त्यस्तै सामग्री व्यवस्थापन तथा युवा समितितर्फ अध्यक्षमा सूर्यबहादुर लिम्बू, सचिवमा सञ्जय लिम्बू, कोषाध्यक्षमा विमला लिम्बू, सदस्यमा सुमन लिम्बू, प्रदीप लिम्बू, छत्रदेवी लिम्बू, वर्षा लिम्बू, मनकुमार लिम्बू, तोर्णबहादुर लिम्बू र भीमबहादुर लिम्बूलाई चयन गरिएको छ। विशेष सल्लाहकारतर्फ भने योगादेवी लिम्बू, हेमप्रसाद लिम्बू र पविन लिम्बूलाई चयन गरिएको छ। यस श्री शुभ सन्देश बालबालिका समुदाय क्लबले स्थापना कालदेखि सामाजिक कार्यक्रमको लागि गर्दै आएको गतिविधि यस भिडियो डकुमेन्टमा समेटेका थियौं। यस क्लबले गरेको गतिविधि तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने मोबाइल नम्बर 9804384888, 9842476240, 9842276897 र 9813549320 मा सम्पर्क गरेर आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया दिलाउन सक्नुहुनेछ। अथवा तपाईले हाम्रो इमेल आइडी shubhasandeshchildclub46@gmail.com shubhasandeshchildclub46@gmail.com मा पनि तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।